आज हामी पार्टीको 33औं जन्मदिवस मनाउने यहाँ उपस्थित भएका छौँ। हाम्रो दल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमै जन्मिएको दल हो। हाम्रो जन्म विदेशमा भएको होइन, नेपालमै भएको हो। र यो हाम्रो 33 वर्षको यात्रामा कहिले माथि कहिले तल, आज हामी एक ढिक्क भएर राष्ट्रिय प्रजातन्त्र पार्टी अब भविष्यमा आउने नयाँ चुनौतीको लागि दृढ भएर हामी अगाडि बढ्न तयार हुनुपर्छ। मित्रहरू, आजको दिनमा हामीले हाम्रा राम्रा पक्षबारे, हाम्रो सबल पक्षबारे हामीले विचार गर्नुपर्छ भने साथसाथै आजको दिनमा हामीले हाम्रो सुधार गर्नुपर्ने पक्षहरू कहाँ छन् त्यसको बारेमा पनि तपाईँ हामी सबैले विचार गर्नुपर्छ। सबल पक्षको साथसाथै सुधार गर्नुपर्ने पक्ष, किनभने हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन्। भर्खर स्थानीय तहको चुनाव सकिएको छ, हाम्रो सम्मानजनक उपस्थिति भएको छ र पहिलो पटक हाम्रो पार्टीको इतिहासमा पहिलो पटक मलाई लाग्छ हामीले काठमाडौँ उपत्यकामा हाम्रो पार्टीले पहिलो पटक काठमाडौँ उपत्यकाको एउटा नगरपालिकामा हाम्रो पार्टी विजय भएको। यो हामी सबैको लागि गर्वको कुरा हो। यस क्रममा मित्रहरू, हामीले हाम्रो राम्रो पक्षहरू हेर्ने, हाम्रो सुधार गर्ने पक्षहरू हेर्ने र अब आउने भविष्यमा 6 महिनापछि देशमा संसदीय चुनाव, प्रदेशको चुनाव र संसदीय चुनाव हुँदैछ र यो चुनौतीलाई पार गर्न, यसमा सफल हुन र राष्ट्रिय स्तरमा एउटा सशक्त दलको रूपमा हाम्रो उपस्थिति संसद र प्रदेशमा जनाउन अब हामीले गर्नुपर्ने के के हो, किनभने हामीसित धेरै समय छैन, 6 देखि 9 महिना मात्रै हो। यो 6 देखि 9 महिनामा हामी केन्द्रीय तहमा, जिल्ला तहमा, प्रदेश तहमा, हरेक तहमा विभिन्न कार्यक्रमहरू गरेर, कार्यक्रम तर्जुमा गरेर, समन्वय गरेर, एकले अर्कालाई सहयोगको भावना राखेर यो आउँदो चुनौतीमा हामी कसरी सफल हुने र नेपालमा सशक्त राष्ट्रिय दलको रूपमा हामी कसरी स्थापित हुने भन्नेमा त्यो हाम्रो चुनौती छ। त्यो चुनौती पार गर्नको लागि आजको दिनमा तपाईँ हामी सबैले एउटा प्रण गर्नुपर्छ। आजको दिनबाट हामीले प्रेरणा लिनुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउँदो चुनावमा एउटा शक्तिको रूपमा, नेपालको रूपान्तरण गर्ने शक्तिको रूपमा, भ्रष्टाचार विरुद्धको शक्तिको रूपमा, नेपालमा आलङ्कारिक राज संस्थाको शक्ति स्थापना गर्नको लागि प्रेरणा दिने शक्तिको रूपमा र नेपालमा को पहिचान, हिन्दू पहिचानलाई कायम गर्ने शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउनको लागि तपाईँ हामीले आज प्रेरणा लिनुपर्ने दिन छ। म यही कुरा तपाईँहरूमा निवेदन गर्दै आउँदा दिनहरूमा हाम्रो सफलताको लागि हामी सबै मिलेर जाउँ, एकले अर्कालाई सहयोग गर्ने भावना राखौँ र हाम्रो कमन एजेन्डामा समर्पित भएर मातृभूमिप्रति सेवामा अगाडि बढौँ। यही कुरो म तपाईँहरूमा अनुरोध गर्दै आज जो साथीहरू यहाँ विजयी हुनुभएको छ, उहाँ विजयी हुनुभएको विभिन्न वडामा, विभिन्न तहमा विजयी हुनुभएको साथीहरूलाई म बधाई दिन चाहन्छु। र विशेष गरेर हाम्रो काठमाडौँमा शङ्खरापुर नगरपालिकामा जुन नगरपालिकामा हामीले विजय प्राप्त गरेको छौँ काठमाडौँ उपत्यकाभित्र, त्यसको लागि पनि खटेर काम गर्ने सबै साथीहरूलाई, उहाँहरूलाई म मुरी मुरी बधाई दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
अनेक प्रकारका उतार चढाव, र परिवर्तनको साक्षीको रूपमा पनि आफूलाई उभ्याएको छ। यो 3 दशकको राजनीतिक यात्राबाट शिक्षा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा खास गरी केही समय अगाडि सम्पन्न भएको ऐतिहासिक एकता महाधिवेशनपछि आफ्नो जीवनका समेत गल्ती कमी कमजोरीहरूलाई सच्याएर नेपालको राजनीतिमै रहेका गल्ती कमजोरीहरू समेत सच्याउने र देशलाई एउटा निकास दिने सङ्कल्पका साथ नवीन राप्रपाको रूपमा अहिले नेपाली जनताको माझमा क्रियाशील छ। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचनमा गणितको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले उल्लेख्य सङ्ख्यामा जित्न नसके पनि नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा नयाँ शक्तिको रूपमा अगाडि आइराखेको छ भन्ने सन्देश दिन सफल भएको छ। यसमा प्रतिकूल परिस्थिति र प्रतिद्वन्द्विताका बीच पनि, दुई प्रकारका गठबन्धनका बीच पनि चुनावमा विजय प्राप्त गर्ने सबै विजयी साथीहरूलाई पार्टीको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जो जो साथीहरूले निर्वाचनमा गणितीय हिसाबले विजय प्राप्त गर्न सक्नु भएन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको गौरव कायम गर्नको लागि उम्मेद्वार भएर महत्त्वपूर्ण योगदान दिनुभयो, मेहनत गर्नुभयो, ती सबै उम्मेद्वार साथीहरूलाई पनि पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। ती सबै उम्मेद्वार साथीहरूलाई सम्झन चाहन्छु। अहोरात्र खट्ने, आफ्ना उम्मेद्वारहरूलाई जिताउन रगत पसिना बगाउने सबै नेता, कार्यकर्ता र मतदाताहरूमा समेत धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यात्रा सकिएको छैन, प्रारम्भ मात्रै भएको छ। हाम्रो मुख्य लडाईँ आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हो। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हाम्रो सम्मुखमा छ। हाम्रो कुनै पनि नेता, कुनै पनि कार्यकर्ता साथीहरूलाई निर्वाचन सकियो भनेर थकाइ मार्ने सुविधा र छुट छैन। भोलि नै निर्वाचन छ भन्ने ठानेर आफ्नो मेहनत बढाउन म सबै नेता कार्यकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु।